गाउँको बस्ती नजिक खानेपानीको मुहान नहुँदा नलगाड नगरपालिका 5 का ऐराडी, लविसा, सिर्के, मुली, पारीगाउँ, खन्टाकुरा, कैचुखोला लगायत गाउँका बासिन्दा खानेपानीको अभावबाट तडपिएका छन्। 500 बढी घर परिवार शुद्ध पिउने पानीबाट वञ्चित भएका हुन्। गाउँमा मात्रै नभएर विद्यालयमा पनि वर्षौंदेखि खानेको समस्या छ। नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक गणेश बहादुर शाहीका अनुसार विद्यालयमा शिक्षक विद्यार्थीले शुद्ध पिउने पानी पाएका छैनन्।
खानेपानीको अवस्था ज्यादै जीर्ण छ। धेरै पहिले अब एउटा खानेपानी योजना 39 सालमा निर्मित भएको हो र त्यसपछि यो 85को खानेपानी पनि अब बनेको 8-10 वर्ष जति भयो। विद्यालयमा समस्या छ, धारा मात्र छ, धारा भएर के गर्ने, धारामा पानी छैन, धेरै टाढा दौडिनुपर्छ कुवाहरूमा, पुरानो ढुङ्गे धाराहरूमा।
एक गाग्री पानी लिन 2-3 घण्टासम्म पालो कुरेर बस्नुपर्ने स्थानीयको बाध्यता छ। गाईबस्तुले खाने नाउला कुवामा सङ्कलन भएको धमिलो पानी नै मानिसले पनि खानुपर्ने बाध्यता छ। पानीको समस्यामा फँसेको स्थानीय महिला र बालबालिकाको दैनिकी पानी ओसार्नमै बित्ने गरेको छ। गाउँमा यति ठूलो खानेपानी समस्या हुँदा समेत पुराना योजनाको मर्मतमा कसैको ध्यान जान सकेको छैन।
2042 सालमा बनेको खानेपानी अहिलेसम्म यो मर्मत छैन। यहाँ यही त छ, यो सभासद बनाएर हामीले जिताएर हामीले माथि केन्द्रमा पठाइदिएको छु। उहाँ माननीय हुनुहुन्छ, उहाँ माथितिर बस्नुहुन्छ। यहाँ अब यो खानेपानी छैन। यो हेर्नुहोस्, यो बिजुलीको तार लगाएर बिग्रेको छ। यो खानेपानी हो, यो लेख खानेपानी मर्मत चाहिँ अहिले भएको 35 वर्ष भइसक्यो। यो मुसाइले पाइप काटिदिएको छ, यहाँ पानी चाहिँ आउँदैन। यो पानीको अवस्था हेर्नु भएको छ तपाईँले। यताको चाहिँ यो 61 सालमा बनेको यो पनि यो खतम छ। यो तलसम्म चाहिँ यो छैन, पानी भनेको अभाव भइरहेछ पानीको।
गाई भैँसीलाई दिने पनि समस्या छ, बोकिन दिनुपर्छ, बोकिन 4-5 घन्टा लाग्छ जाने आउने। खानेपानी अभाव त धेरै छ। जिताउँदा जिताउँदा नेताले कहिले खानेपानी दिने नै।
पानी बिग्रिएर चाहिँ नि कहिले आउँदैन। त्यतिखेर हामी यहाँबाट 1 घन्टाको बाटो हिँडेर तल जुम्लीकारे भन्ने ठाउँमा जानुपर्छ, त्यहाँबाट बोकेर पानी ल्याउनुपर्छ। टोयलेट प्रयोग गर्न पनि गाह्रो पर्ने, अनि टोयलेट पनि सरसफाइ नहुने, अनि हात मुख धुन अझ लुगा कपडा त अब कुरै छोड्नु, पानी पिउनै पनि गाह्रो पर्ने भएको छ।
खानेपानीको धेरै असुविधा छ। पानी 24 घन्टाको एकचोटि पानी छोडिन्छ, यही पानी पनि सङ्कलन हुँदैन, यो ट्याङ्की चुहिएर खतम भएको छ। खानेपानीको कतैबाट अब यता यो उहिले नगरपालिकाले पनि हेरेको छैन, अब कोही वडाले पनि हेरेको छैन।
वर्षातमा आकाशे पानी सङ्कलन गरेर पानी पिउनु त्यहाँका बासिन्दाको दैनिकी नियमितता हो। पानी अभावकै कारण स्थानीयलाई चर्पीको प्रयोग तथा सरसफाई गर्न समस्या परेको छ। शुद्ध पिउने पानी अभावमा स्थानीय बासिन्दा झाडा पखाला, आउँ, जुका लगायत रोगबाट पीडित हुने गरेका छन्। जलवायु परिवर्तन, बढ्दो वनविनाश, बाढी पहिरो, सुक्खा खडेरी लगायत कारणले जिल्लामा खानेपानीको समस्या बढ्दै गएको हो। संविधानको मौलिक हकमै नागरिकलाई स्वच्छ वातावरणको हक लेखेर कार्यान्वयनका लागि बनेका तीन तहका सरकारले नागरिकका समस्या समाधानमा ध्यान पुर्याउने कि? सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।